बुटवल नेपालको पश्चिम क्षेत्रकै स्वास्थ्य उपचार केन्द्र बन्दै गएको छ। यहाँ लुम्बिनी अञ्चल अस्पताल रहेको छ। यस अस्पतालको स्तर उन्नति गर्ने भनेर करिब 2 वर्ष अघि सरकारले निर्णय गरेको थियो, तर उक्त निर्णय कार्यान्वयन नगराउँदा अस्पतालमा बिरामीहरूले सास्ती खेप्न बाध्य बनेका छन्। एउटै बेडमा 5 जनासम्म बिरामीहरू राखेर उपचार गराइरहेको छ।
Hot News Express.
Butwal स्थित लुम्बिनी अञ्चल अस्पतालको स्तर उन्नति गर्ने सरकारी निर्णय भएको 2 वर्ष बितिसक्यो। निर्णयमा अस्पताललाई 300 शय्यासहित स्तर उन्नति गर्ने भनिएको थियो। अस्पतालको आकस्मिक कक्षमा प्रत्येक दिन 200 को हाराहारीमा बिरामी आउने गर्दछन्, तर 26वटा भन्दा बढी बेडको व्यवस्था छैन, जसका कारण एउटै बेडमा 5 जनासम्म बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको छ, जसले उपचारमा खटिएका चिकित्सकलाई उपचार गर्न समेत समस्या छ। क्षमताभन्दा बढी बिरामी आउने भएकाले बिरामीहरूले राम्रो सेवा पाउन नसकेको आकस्मिक कक्षमा खटिएका चिकित्सकको भनाइ छ।
सिङ्गल बेडमा दुई तिनजना राखेर चारजना पाँचजना पनि राख्न पर्ने हुन्छ हामीलाई बिरामीको चापले गर्दा। र यसमा चाहिँ हामीले काम गर्दा नि गाह्रै पर्छ हाम्रो स्टाफहरूलाई, होइन? जे होस् अप्ठ्यारै पर्छ, काम गर्नलाई धेरै गाह्रो छ। जस्तो प्राइभेट सेक्टरमा चाहिँ एउटा बेडमा एउटा बिरामी हुन्छ त उनले पुरा सेवा राम्ररी पाउन सकिन्छ, तर हाम्रो यो सरकारी इमर्जेन्सीमा एक बेडमा तिन चारजना बस्दाखेरि राम्ररी सेवा पाउन सक्दैन उहाँहरूले, र हामीले दिन खोजेको सेवा पनि राम्ररी हामीले दिन सकिन्न।
बिरामीको चापका कारण बिरामीलाई समस्या त हुने नै भयो, बिरामी कुरुवा पनि पीडित भएका छन्। एकै बेडमा बिरामी राख्दा औषधि साटफेर हुने, चिकित्सकको सेवा प्रभावकारी नहुने र एक अर्कामा रोग सर्ने सम्भावना समेत देखिएको छ।
असुविधा भइरहेको छ। एकजना बेडमा चाहिँ तपाईँले तिनजनासम्म पनि यहाँ चाहिँ उ भइरहेको छ, त्यस्तो चाहिँ समस्या परिरहेको छ। बेडको कमीले हो कि सर, म त्यो भन्न चाहन्छु। यहाँको लापरवाही हो कि?
सुविधा कतिको छ यहाँ?
सुविधा भन्नाले चाहिँ यस्तो अब चाहिँ सुविधा भन्नाले अब चाहिँ दुईवटा बिमारी चाहिँ अब गरेर जसो गर्नै पऱ्यो, हामीले चाहिँ आफ्नो बिमारीलाई त दबाई गर्नु पऱ्यो, त्यही नै समस्या हाम्रो।
अस्पतालमा बढेको भिडले बिरामीमा आएको समस्यामा भने अस्पताल प्रशासन गम्भीर छैन। अस्पताल प्रशासन बिरामीको चापलाई समस्याभन्दा पनि अस्पतालमा भएका योग्य चिकित्सकको उपज भएको ठान्दै मक्ख भएको देखिन्छ। प्रशासनले बिरामीहरू आकस्मिक कक्ष नगएर ओपिडीमा आउनुपर्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनाल बताउँछन्।
कन्सल्टेन्ट, सिनियर कन्सल्टेन्टहरूले बिरामी हेर्ने भएको हुनाले बिरामीको चाप यहाँ बढी छ, एकदम बढी छ। एउटा चाहिँ बेडमा चारजना राखेर हेरेका छौँ। अब हामी चाहिँ त बेड छैन, तपाईँ फर्किनुहोस् भन्न पनि सक्दैनौँ। हामी आएका जनालाई एक्सेप्ट गर्नै पर्यो। त्यसो भएको हुनाले र अर्को कुरो के पनि हो भन्दाखेरि बिरामीहरू यता ओपिडीतिर आइदिएर लाइन लागिदिए पनि हुने हो। उहाँहरू चाहिँ अलिकति समय सदुपयोग गर्ने हिसाबले होला। साँच्चीकै इमर्जेन्सी नभएका बिरामीहरू पनि त्यहाँ गएपछि चाँडै हुन्छ, यताबाट चाँडै हुन्छ भनेर त्यता आउने प्रवृत्तिले पनि अलिकति केही सङ्ख्या त बढेको हो। नत्र भने यहाँ आएका बिरामीहरू सबै जेन्युन छन्, सही हो, बिरामीको चाप एकदम बढी छ।
अस्पतालको ओपिडीबाट प्रत्येक दिन करिब 1500 र आकस्मिक कक्षबाट करिब 200 बिरामीले सेवा लिँदै आएका छन्। अस्पतालको स्तर उन्नति गर्ने निर्णय भएको 2 वर्ष बितिसक्दा पनि निर्णय कार्यान्वयन भए नभएको विषयमा स्वास्थ्य मन्त्रालय समेत बेखबर छ। अस्पतालका पूर्व मेसु तथा मन्त्रालयको अस्पताल प्रशासन विभागका वरिष्ठ प्रशासक विकास देवकोटा अस्पतालको स्तर उन्नति तत्काल कार्यान्वयन हुन नसक्ने तर्क गर्छन्।
अनुगमन आएको मुख्य उद्देश्य पनि यसो अलिकति यो अस्पतालको व्यवस्थापन पक्ष र चाहिँ अस्पतालको स्तर उन्नति गर्दाखेरि अब ह्युमन रिसोर्स अनि औजार उपकरणहरू र इन्फ्रास्ट्रक्चर चाहिनुपर्छ। त्यसले गर्दाखेरि उपकरणहरू कसरी खरिद गर्दा सजिलो हुन्छ, कसरी हामीले चाहिँ स्वच्छ प्रतिस्पर्धा गराउन सक्छौँ, कसरी गुणस्तरीय सामान किन्न सक्छौँ, कसरी अलिकति कम मूल्यमा तर गुणस्तरीय सेवा चाहिँ दिन सक्छौँ, उपकरणहरू किन्न सक्छौँ र त्यो उपकरण चाहिँ उपयोगी पनि होस्।
अस्पतालको स्तर उन्नति गर्नु स्वागत योग्य कुरा हो, तर स्तर उन्नति कागजमा होइन, व्यवहारमा हुनुपर्दछ। त्यसैले लुम्बिनी अञ्चल अस्पताल जस्ता सरकारी निर्णयमा स्तर उन्नतिमा परेका अस्पतालहरूमा उक्त निर्णय यथाशक्य कार्यान्वयनमा आउन आवश्यक छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटोल।